यो सिन्धुली कारागारबाट रहेका जम्मा 471 जना कैदीबन्दीहरू हिजो दिउँसोतिर कारागार तोडफोड गरी आगजनी गरी चाहिँ भागेको अवस्था थियो। तीमध्ये हामीले 167 जना महिला र पुरुष गरेर चाहिँ कैदीबन्दीहरूलाई नियन्त्रणमा लिएर कारागार प्रशासनमा जिम्मा लगाइसकेको अवस्था छ र थप अन्य भागेका कैदीहरूको खोजी गर्ने सन्दर्भमा हामी खोज तलास पनि गरिरहेका छौँ र विभिन्न स्थानहरूमा चेक पोइन्ट खडा गरेर चेकिङ गर्ने काम भइरहेको छ। पछिल्लो समयमा हामीले जिल्ला प्रहरी कार्यालयले एउटा नोटिस पनि निकालेको अवस्था छ। यदि ती भागेका फरार कारागारबाट भागेका कैदीबन्दीको विषयमा कसैलाई केही जानकारी छ भने त्यो जानकारीको सन्दर्भमा प्रहरी कार्यालयमा जानकारी गराउनु भनेर त्यो सूचना जारी गरेपछि विभिन्न ठाउँबाट हामीलाई फोन पनि आइरहेको अवस्था छ र त्यहाँ हामीले प्रहरी पठाएर त्यहाँलाई नियन्त्रण लिने काम पनि गरिरहेका छौँ। त्यसै गरी कारागार प्रशासनले पनि पछिल्लो समयमा कारागारबाट भागेका कैदीहरूलाई 24 घण्टाभित्र उपस्थित हुनको लागि एउटा सूचना पनि जारी गरिसकेका छ। त्यो समयभित्र, समय सीमाभित्र आएको अवस्थामा उनीहरूलाई लागेको जुन मुद्दा छ त्यो मुद्दाको सन्दर्भमा त्यही हिसाबले कारागार प्रशासनले भोलिका दिनहरूमा त्यसलाई सम्बोधन गर्छ र यदि तोकिएको समयमा नआएको अवस्थामा कारागार तोडफोड गरी भागेको सन्दर्भमा फेरि पछि हामीले थप अनुसन्धान गरेर थप कानुनी कारवाहीमा ल्याउने हाम्रो कार्य रहन्छ।
भनेपछि उहाँहरू 24 घण्टाभित्र फर्किनु भयो भने उहाँहरूको यथास्थानमा जस्तो अवस्थामा रहेको छ मुद्दा सोही अनुसार निर्णय हुन्छ। यदि भएन भने उहाँहरूलाई भगौडामा फेरि पछि प्रहरी कार्यालयले अथवा चाहिँ समातेर अठ्याएर ल्याउनु पर्यो, उहाँलाई अर्को मुद्दा पनि लाग्न सक्ने सम्भावना रहन्छ।
त्यो कारागारको 24 घण्टाभित्र हाजिरै हुनु भनेर जुन कारागार प्रशासनले नोटिस जारी गरेर त्यसको आशय भनेको त्यही हिसाबको त्यो आशय हो र त्योभन्दा पछि समय सीमाभन्दा पछि भेटिएका जो कैदी बन्दीहरू छन् उहाँहरूलाई कानुन बमोजिम फेरि के हुन्छ थप कारवाही हुने अवस्था रहन्छ।